मान्छे ठुलो सानोसँग म्याटर गर्दैन, मान्छेको सोच चाहिँ के हुनु पर्यो सर मालिक?
सही हुनु पर्यो सोच सर, सिद्धान्त सही हुनु पर्यो।
सोच ठुलो हुनु पर्यो, सिद्धान्त सही हुनु पर्यो।
यो पहिला पहिला चाहिँ सर हेर्नु, अर्को जन्ममा देखिन्छ भन्थ्यो। अहिलेको यो युग भनेको नि सर, यो इन्स्ट्यान्ट कर्मको युग हो क्या सर। तपाईँ अहिले गलत गर्नुहुन्छ, तपाईँलाई 5 मिनटपछि त्यसको भोगाइ भोग्नुहुन्छ। इन्स्ट्यान्ट कर्म हो, बुझ्नुभयो नि? सही गर्नेलाई, गलत गर्ने जसलाई पनि, अहिले देश जलाउनेहरूलाई पनि इन्स्ट्यान्ट कर्मले भोलि
डेफिनेटली आजको भोलि हामीले हेर्नुपर्छ यो।
उनीहरूलाई छोड्दै छोड्दैन क्या सर, होइन?
अब अहिले यो यिनीहरूको गठन मात्रै होस् न।
अनि मैले अहिले कसैलाई कुटेँ, 5 मिनट म खुसी भएँ, होइन? 10 मिनटपछि पिटा खाएँ भने के फाइदा छ?
देश जला
तिमीभन्दा कमजोरलाई त तिमीले हेपौला, तिमीभन्दा बलिया मान्छेहरू पनि त छन् नि सर, छैन संसारमा?
छन् नि, किन छैन?
तिमीभन्दा गरिब मान्छेलाई त तिमीले हेपौला, तर तिमीभन्दा धनी मान्छेलाई के? तिमीलाई धनी मान्छेले हेपेको मन पर्दैन भने तिमी पनि गरिब मान्छेलाई नहेप न।
नहेप,
तिमीलाई बलियो मान्छेले पिटेको मन पर्दैन भने तिमीले पनि कमजोर मान्छेलाई नपिट न। सक्यो त यार, के छ र लाइफ? कति वर्ष बाँचिन्छ sir? We never know. After यो 5 मिनटपछि के हुँदैछ भन्ने कुरो कसैलाई पनि थाहा छैन। अनि के को लागि यो सब यार? देश डेभलप हुन्छ मानिदिउँ, देश डेभलप हुन्छ, होइन? तिमीहरूले भन्यौ देशमा केही पनि भएको छैन भनेर, देशमा हुँदै नभएको पनि होइन, होइन? देशमा धेरै काम भएको छ, जुन गतिले हुनुपर्थ्यो त्यो भएन होला, भ्रष्टाचार बढी भएकै हो सर, होइन? हामी आफै यस्ता मान्छे हौँ कि 10 मिनट हामीलाई लाइनमा बस्नु पऱ्यो भने एउटा नेतालाई फोन गर्नुतिर लाग्छौँ, होइन? त्यो नेतालाई फोन गरेर 5 मिनटमा त्यो काम गरिदियो भने त्यो नेताको वाइ वाइ गर्छौँ। र अहिलेका नयाँ दलहरूमा गएका व्यक्तिहरू पनि प्रायः त्यो सबैभन्दा धेरै फाइदा लिने, पुरानो दलबाट फाइदा लिने व्यक्तिहरू छन् है। उनीहरूले फाइदा लुट्नुसम्म लुटे पुरानो दलबाट, अब त्यही दलबाट उनीहरूले चान्स नपाउने भइसकेपछि नयाँ दलबाट चान्स पाए गए। सब अपर्च्युनिस्ट छन् सर, सबै स्वार्थी छन् सर। पुराना दल सबै गलत, नयाँ सबै सही भन्ने हुँदै होइन सर, बुझ्नुभयो नि? कुरा घुमाइ फिराइ गर्दाखेरि यो संसारमा सर मरेर जानु सबैलाई छ। त्यही भएर कसैले कसैको फाइदा नउठाउँ, सबैले सही काम गरौँ, सबैले हुने काम गरौँ, नहुने काम नगरौँ, सबै राम्रै हुन्छ त यार।
राम्रो काम गरौँ। भोलिको दिनमा हामी नहुँदा, तपाईँ हामी नहुँदा पनि हाम्रो पिछले पछिको पिँढी, अघिको पिँढीहरूले याद गर्ने, सम्झियोस् होइन।
सम्झियोस् कमसेकम, होइन?
एटलिस्ट केही गर्नु त सकेन सकेन, तर त्यसको मतलब यो होइन कि नराम्रो काम नगरौँ। सकिँदैन, चुपचाप बस्नु।
होइन, सम्झे पनि सर यस्तो फेरि एउटा कुरो म के भन्छु, सम्झे पनि सम्झेला, नसम्झे पनि नसम्झेला, तर मर्दासम्म चाहिँ मैले चाहिँ राम्रो काम गरेँ है भन्ने तरिकाले मर्न पाउनु पऱ्यो क्या सर, बुझ्नुभयो नि?
आत्मालाई
मैले झुट बोलेको त मलाई त थाहा हुन्छ नि त सर, थाहा हुँदैन मैले झुट बोलेँ भनेर? तपाईँसँग म हजार झुट बोलाउँला, तपाईँले पत्याइदिनु होला, तर मलाई त थाहा छ नि त मैले तपाईँसँग झुट बोलिरहेको छु भन्ने कुरो, होइन? अहिलेको मान्छेहरूलाई यतिसम्म यो अल्गोरिदमले यतिसम्म भ्रममा पारिदिइसक्यो कि म गलत बोल्दैछु भन्ने पनि बिर्सिन थालिसक्यो कि, बुझ्नुभयो नि? अनि यो अहिलेको सोसियल मिडिया प्लेटफर्ममा भाइरल हुने चक्करले मान्छे जे पनि गरिदिन थाले, बुझ्नुभयो नि?
जे पनि बोलिदिने, जे पनि गरिदिने,
अब नेपालमा यति मात्रै बाँकी छ कि सोसियल मिडियामा गएर सर होइन, मान्छेहरू नाङ्गिन मात्रै बाँकी छ सर भाइरल हुनलाई। उनीहरू यो चरित्र र व्यवहारले नाङ्गिसके सर, बुझ्नुभयो नि? अब शरीर नङ्गाउन मात्रै बाँकी छ,
फिजिकल्ली हो हो,
बुझ्नुभयो? उनीहरूले चरित्र र व्यवहारले, बोलीले सबै नाङ्गिसके सर, अब फिजिकल्ली नाङ्गिन मात्रै बाँकी। त्यसैले यो गलत हो, हेर्नु, बुझ्नुभयो नि?
चेतना भयो, त्यही भएर
मैले धेरै सोसियल मिडियाहरू छोडिसकेँ, म केही पनि चलाउँदिनँ सर। न म फेसबुक चलाउँछु, न म इन्स्टा चलाउँछु, न म एक्स चलाउँछु, पहिलाको ट्विटर। मेरो सबैमा एकाउन्ट नभएको केही पनि होइन सर, सबैमा एकाउन्ट थियो, टिकटक पनि थियो, सब थियो, तर म केही पनि चलाउँदिनँ। किन? यी सब फेक हुन्।